माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने योजनालाई आफ्नै पार्टीभित्रको विरोधका कारण स्थगित गर्नु परेको छ। पुनलाई पदाधिकारी बैठकमा सहभागी गराउँदै उपाध्यक्षमा मनोनयन गर्ने दाहालको तयारीलाई पार्टीभित्रका नेताहरूले विधान विपरीत भएको र पूर्व उपराष्ट्रपति जस्तो सम्मानित पदमा रहेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनुले गलत सन्देश जाने तर्क गरेका थिए। विशेष गरी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले यसबारे आपत्ति जनाएपछि दाहालले पुनलाई उपाध्यक्ष बनाउने निर्णयलाई थाती राखेका हुन्। नेकपा माओवादी केन्द्रभित्र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी उपाध्यक्ष बनाउने प्रस्ताव विवादमा परेको छ। पुनलाई पार्टीमा सक्रिय भूमिका दिन खोजिएपछि केन्द्रीय समिति बैठकमा यसबारे गम्भीर प्रश्न उठेका छन्। केही नेताहरूले यस विषयमा प्रश्न उठाएपछि सुदन किराँती, इन्द्र आम्बो, लेखनाथ नेउपाने, कुलप्रसाद साम्बा लगायतका नेताहरूले पुनलाई सम्मानित अवस्थामै रहन दिनुपर्ने र पार्टी विधान मिचेर मनोनयन गर्न नहुने धारणा राखेका थिए। उनीहरूले यसलाई पार्टीभित्रको मात्र नभई राष्ट्रिय पद र प्रतिष्ठाको विषय भएको बताएका छन्। यद्यपि पूर्व उपराष्ट्रपति पुनले आफू कुनै पदका लागि नभई देशको व्यवस्थामा योगदान गर्न राजनीतिमा सक्रिय हुन चाहेको बताइरहेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालले पनि पुनलाई राजनीतिमा आउन कुनै कानुनी बाधा नरहेको बताएका छन् र उनको चाहना अनुरूप बैठकमा बोलाइएको स्पष्टीकरण दिइसकेका छन्। तर पार्टीभित्रैबाट उठेको विरोधका कारण हाललाई पुनलाई उपाध्यक्षमा मनोनित गर्ने तयारी स्थगित भएको माओवादीका नेताहरूले बताएका छन्। माओवादी केन्द्रीय सदस्य इन्द्र आम्बोले राष्ट्रपति र उपराष्ट्रपति जस्ता उच्च पद धारण गरिसकेका व्यक्तिहरूले सक्रिय राजनीतिमा फर्किनु उचित नहुने धारणा राखेका छन्। उनको तर्क अनुसार यस्ता व्यक्तिहरूले आफ्नो सम्मानित हैसियत कायम राख्दै महिला, बालबालिका, वातावरण, शिक्षा तथा स्वास्थ्य जस्ता क्षेत्रमा योगदान पुर्याउनुपर्छ। पुनः चुनावमा होमिनुपर्ने र पराजित हुनुपर्ने सम्भावनालाई औँल्याउँदै आम्बोले लोकतान्त्रिक प्रणालीमा सबैले समान रूपमा प्रतिस्पर्धा गर्नुपर्ने बताए। उनले सक्रिय राजनीतिको गालीगलौज, गुटबन्दी र हारजितको खेलबाट सम्मानित व्यक्तिहरूले टाढै रहनुपर्ने धारणा व्यक्त गर्दै राजनीतिमा सक्रियताको निश्चित अवधि हुनुपर्ने सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले राष्ट्रपति वा उपराष्ट्रपतिको पदमा रहँदाको भन्दा राजनीतिमा सक्रिय हुँदाको अवस्था निकै फरक हुने बताएका छन्। उनका अनुसार राष्ट्रपति वा उपराष्ट्रपति पदमा रहँदा आलोचनाबाट टाढा रहन सकिए पनि राजनीतिमा सक्रिय हुँदा वैचारिक लडाईँ, समूहगत स्वार्थ र आरोप प्रत्यारोपको सामना गर्नुपर्ने हुन्छ। कार्कीले राजनीतिमा प्रवेश गर्ने जो कोहीले यी सबै परिस्थिति सहन तयार हुनुपर्ने बताउँदै गाउँपालिकाको अध्यक्षको उम्मेद्वार बन्न पनि तयार हुनुपर्ने धारणा राखे। यद्यपि पूर्व उपराष्ट्रपति वा पूर्व राष्ट्रपतिलाई राजनीतिमा सक्रिय हुन कुनै संवैधानिक वा कानुनी बन्देज भने छैन, तर राजनीतिक विश्लेषकहरूले राज्यको सर्वोच्च पद सम्हालिसकेका व्यक्ति कुनै दलमा सक्रिय हुँदा उनीहरूको नैतिकता र जिम्मेवारी बोधको प्रश्न उठ्ने तर्क गरेका छन्।